अब भर्खरै चितवनबाट आएको, कस्तो टाउको पनि दुखिरहेछ, भर्खरै आइपुगेको, घर पनि नगइकन यतै यतै आएको। हिजो चितवनमा प्रोग्राम थियो, भोलि नुवाकोट पञ्चकन्यामा छ। तपाईँहरूको मायाले गर्दा अलिकति व्यस्तै छु। जे होस्, पहिला रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ। खुसी छु। र पहिला बाटोमा हिँड्दाखेरि एउटा अपाङ्ग केटी भनेर लडाइदिन खोज्थे, खिसी उडाउँथे, तर अहिले त्यही रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि वाह, कलाकार नृत्याङ्गना रोमा न्यौपाने भन्छन्। खुसी लाग्छ। धेरै दुःख सङ्घर्ष गरेर अगाडि बढेँ। तपाईँहरूलाई थाहै छ, एउटा अपाङ्गता भएको महिला, त्यही माथि महिला अलिकति अगाडि बढ्न अलिकति समाजले हेर्ने दृष्टिकोण एकदमै फरक छ। त्यही पनि मैले दुःख सङ्घर्ष गरेर अगाडि बढेँ। एउटा कानले सुने, अर्को कानले उडाइदिएँ र अगाडि बढेँ। आज एकदमै सफल भएको छु। सानोमा मेरो दुइटै खुट्टा थियो। जब 8 वर्षको उमेर पुगेँ अनि स्कुल जाँदाखेरि गाडीले किचेर एउटा खुट्टा गयो। त्यसपछि एकदमै दुःख लाग्यो, ला अब म एक पाइलाले कसरी अगाडि बढ्ने होला, समाजमा कसरी घुलमिल हुने होला, कसरी संसारमा नाम कमाउने होला भनेर एकदमै दुःखी हुन्थेँ। तर होइन रहेछ, आज गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रहेछ। किनभने आज एक पाइलाले 17वटा देशमा भ्रमण गरेको छु, नेपालमा कैयौँ स्टेज सोहरूमा व्यस्त छु। अनि सबैजनाले भन्नुहुन्छ रोमा न्यौपानेलाई स्टेजमा बोलायो भने रोमाको डान्सले मनोरञ्जनका साथसाथै एउटा मोटिभेट गर्छ, रोमालाई बोलाउनु पर्छ भनेर अहिले स्टेजमा बोलाउनुहुन्छ। एकदमै आनन्द लाग्छ, खुसी लाग्छ। राष्ट्र कलाकारको लिस्टमा म पनि परेको छु। यो सबै तपाईँहरूको कारणले गर्दा हो, तपाईँहरूको मायाले गर्दा हो, मिडियाहरूको सपोर्टले गर्दा आज रोमा न्यौपाने अगाडि बढेको छु। आज म यहाँ आउँदिनँ थिएँ होला, तर तपाईँहरूको माया र हाम्रो ऋषिकेश दाईले आउनै पर्छ भन्नुभयो। ऋषिकेश दाईको वचन हार्न नसकेर म आएको हो। एकदमै थकित मुद्रामा छु। एउटा डान्स गर्छु, हुन त यहाँ धेरै भरी भएको भए दुईवटा गर्थेँ होला। एनिवे केही छैन, म एउटा डान्स गर्छु, तपाईँहरूलाई इन्जोय गराउँछु, तपाईँहरूले साथ सपोर्ट गर्नुपर्छ। र भर्खरै मेरो एउटा फिल्म आएछ, The Lady with the Lamp, त्यसमा मैले नै अभिनय गरेको छु, म नै नायिका छु। तपाईँहरूले भन्नुहोला यस्तो अपाङ्ग पनि नायिका हुन्छ भनेर, तर होइन, एउटा खुट्टा नभएर के भयो, हजारवटा बाटो खुला भएको छ। त्यही भएर नायिका बन्नलाई शरीरले होइन दिमाग चाहिँदो रहेछ। मैले पनि एकदमै राम्रो तरिकाले अभिनय गरेको छु। तपाईँहरूले त्यो फिल्मलाई, रोमा न्यौपानेको नृत्यलाई जसरी मन पराइदिनु भएको छ त्यसरी त्यो फिल्मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने, माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। माया गर्नुहुन्छ होला नि?
हजुर।
बदलिसक्यो जमाना फेसबुकको चल्ती छ। खै त बाबा?
वाह, वाह, वाह।
बदलिसक्यो जमाना फेसबुकको चल्ती छ, तिम्रो छोरा नक्कली छ त मेरो के गल्ती छ?
वाह, वाह।
होइन? अब महिलाको पालो, महिलाहरू पनि 18 करोडको गाडी हेलिकप्टर चढ्ने भइसके, अब हाम्रो पालो। तर सपोर्ट गर्ने पुरुष पछाडि हुनुहुन्छ है, निर्धक्क हुनु। त्यही भएर अब इन्जोय गर्ने, रमाइलो गर्ने। कोहीसँग इगो हुन्छ, कोहीसँग एटिट्युड। खै त बाबा?
वाह।
कोहीसँग इगो हुन्छ, कोहीसँग एटिट्युड। रोमासँग त दिल छ, त्यो नि एकदम क्युट। क्युट छ कि छैन? छ, किनभने खुट्टा मात्रै त्यस्तो हो, अरू सबै राम्रै छ। भन्दा भन्दै बढी बोलेँ क्या, स्टुडेन्ट हो, चल्छ यति त होइन, केही छैन। सानो छ जङ्गल ठुलो छ शिकार, सानो छ जङ्गल ठुलो छ शिकार, I love you भन्छु है केटा हो, के छ विचार? केटाहरू त खतराका, कोही बोलेनन्। गोलो गोलो अन्डा पुलिसको डन्डा, गोलो गोलो अन्डा पुलिसको डन्डा, तिमी किन रिसाएको मैले I love you भन्दा? जसलाई भन्यो किन किन तपाईँलाई भनेको थियो हुँदैन, उहाँलाई देखाउनै पर्दैन। म आउँदिनँ त I love you भन्दा, म तपाईँसँग बिहा गर्न आउँछु र? Don't worry. अनि उता देखाउने कारण छैन, I love you भन्दा केही फरक पर्दैन। I love you सबैले I love you भन्न पाइन्छ होइन, तर सेन्स चाहिँ हुनुपर्छ भनेको, पोजिटिभ हुनुपर्छ। अब डान्स हेर्ने?
हेर्ने।
के एउटा सायरी भन्ने हिन्दी?
हिन्दी, हिन्दी, हिन्दी। हिन्दी सायरी।
नाच्ने?
हिन्दी सायरी।
तुम माँ बाप और हमारे आसपास हो, तुम माँ बाप और हमारे आसपास हो, सबकी तरह होते तो भीड़ होते, सबसे अलग हूँ इसलिए खास हूँ, सबसे अलग हूँ इसलिए खास हूँ, सबसे अलग हूँ इसलिए खास हूँ। मन पर्यो?
पर्यो।
बहुत खूबसूरत है आंखें तुम्हारी, बहुत खूबसूरत है आँखें तुम्हारी, इन्हें बना दो किस्मत हमारी, हमें नहीं चाहिए जमाने की खुशियाँ, अगर मिल जाए मोहब्बत तुम्हारी। अब डान्स हेर्ने हुन्छ?
हुन्छ।
अब डान्स हेर्ने। दाइ, ऋषिकेश दाइ, धन्यवाद। तपाईँले गर्दा माया पाएँ।
यता आउनु।
म्युजिक बजाउने भाइलाई पनि अस्ति ककनीमा भेटेको थिएँ, एकदमै राम्रो म्युजिक बजाउनु भएको थियो। आज पनि स्पेसल बजाउनु होला। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल भाइ, अघि आउने बित्तिकै हाँसेँ है मजाले, ब्ल्याक ह्यान्डसम भाइ।
अचम्म है। अचम्म। खतरा लाग्यो। बबाल हो नि।